प्रसाद भण्डारी, नेपाल राष्ट्रिय शिक्षक संगठनको राष्ट्रिय समितिको अध्यक्ष। र अहिलेको वर्तमान परिवेशमा हामी 2080 सालको असोज 3 र 5 गते हामी 1.25 लाख जति शिक्षकहरू हाम्रा शिक्षकका मागहरू, शैक्षिक मागहरू, पेसागत मागहरू लिएर हामी माइतीघर मण्डलामा चाहिँ उपस्थित भयौँ र त्यसपछि 5 गतेका दिन हामीले चाहिँ 6 बुँदे सम्झौता गऱ्यौँ र त्यस्तै 12 गते हाम्रो राहत शिक्षकहरू लगायतका अरू शिक्षक साथीहरूसँग पनि 5 गते सम्झौता भएको छ। ती सम्झौताहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन होस् र 2028 सालको शिक्षा ऐन अहिले 2081सम्म आउँदा समेत 52 वर्ष पुगिरहँदा पनि अझै आइरहेको छैन। यसलाई अब आउने हिउँ अधिवेशनमा समेत भए पनि छिटोभन्दा छिटो ल्याउने प्रयास गर्नुपर्छ र यदि त्यो शिक्षाका समस्याहरूलाई जिउका तिउ राखेर शिक्षकहरूका समस्याहरूलाई समाधान नगर्ने हो भने यो देश कामयाबी रूपले चाहिँ अगाडि बढ्न सक्दैन। र पेसागत हिसाबले मात्रै हामीले भनिरहेका छैनौँ, हामीले शैक्षिक मागहरू पनि राखिरहेका छौँ र बालबालिकाहरूलाई हामीले अध्यापन गर्ने कुरालाई हामी पछि पर्दैनौँ र शिक्षक साथीहरूलाई पनि अहिले चाहिँ हामी कमसेकम निजामतीको सरह हाम्रो ग्रेड समायोजन हुनुपर्छ र अहिले अरूले पाए भन्दा पनि अझै कम पाइरहँदा शिक्षक जहिले पनि खुसी मनका साथ विद्यालयमा प्रवेश गर्न सकेन भने उसले दिने जुन अध्यापन गर्छ त्यो पनि त्यति राम्रो नहुन सक्छ। त्यस कारणले गर्दा पनि शिक्षकलाई अहिले धेरै थरीका शिक्षकहरू हुनुहुन्छ। राहत विद्यालय कर्मचारीको पनि अहिले चाहिँ तलब हामीहरू बढ्दाखेरि पनि गत साल पनि नबढेको अवस्था हो। त्यस्तै प्रकारले अहिले इसिडीमा काम गर्ने जुन शिक्षकहरू, महिला शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पनि पुरै तलब सरकारले चाहिँ माथिबाट चाहिँ जुन पठाउने 8,000 हो, त्यसपछिको चाहिँ अरू स्थानीय तहमा चाहिँ भनेको छ, सबै स्थानीय तहले नदिइरहेको अवस्था छ र यसलाई पनि कमसेकम सरकारले सोचे अनुसारले भने अनुसारले श्रम ऐनले तोके अनुसारको श्रममा चाहिँ अनुसारले पनि कम्तीमा 17,000 दिनुपर्छ, त्यो सङ्घीय सरकारले नै दियोस् भन्ने चाहिँ हामीले भन्न चाहन्छौँ। र स्थानीय तहबाट पनि शिक्षक साथीहरूलाई धेरै नै मर्का परिरहेको अवस्थामा ती कुराहरूलाई पनि स्थानीय तहले चाहिँ बुझोस् र शिक्षक साथीहरू, हामी नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईँहरूका पीर मर्काहरू सबै प्रकार 17 प्रकारका शिक्षकका साथीहरूका चाहिँ माग मुद्दाहरूलाई लिएर गएका छौँ। चाहे राहतका विधाका कुराहरू नै किन नहोस्, साबिक उच्च माध्यमिकमा पढाउने शिक्षकहरूका साथीका कुराहरू किन नहोस् र त्यस्तै इसिडीका र चाहिँ विद्यालय कर्मचारीका सबैका मागहरूलाई चाहिँ हामी नेपाल राष्ट्रिय शिक्षक संगठन अगाडि बढाइरहेको छ र मन्त्रीहरू, शिक्षा मन्त्री, अर्थमन्त्री र एवं हामी प्रधानमन्त्री समेतलाई चाहिँ भेटेका छौँ र छिटोभन्दा छिटो यो विद्यालय शिक्षा ऐन यही फागुन भित्रैमा आओस्, हामी चाहिँ यो भन्न चाहन्छौँ। र चाहिँ हामी यदि यो नआउने नै अवस्था भयो भने फेरि पुनः त्यस्तै गत सालको जस्तो चाहिँ आन्दोलन गर्न नपरोस्, यो हामी सरकारसँग चाहिँ माग गर्न पनि चाहन्छौँ। र सरकारले शिक्षकका माग मुद्दालाई चाहिँ छिटोभन्दा छिटो सल्भ गर्ने गरी शिक्षा ऐनलाई चाहिँ अगाडि बढाउने गरी आओस्, यो मैले चाहिँ यो हजुरहरूलाई चाहिँ र यसै मार्फत हामी देशभरिका शिक्षक साथीहरूलाई भन्न चाहन्छु। र अरू धेरै भन्ने भन्दा पनि शिक्षकहरू हामीलाई एउटा पोलिटिक्स गर्यो भनेर पनि हामीलाई चाहिँ कारवाही गर्ने यसभन्दा अगाडि चाहिँ भइरहेको थियो। हामीले भन्ने गरेका छौँ, लिडरसिप ट्रेनिङमा पनि भन्ने गरेका छौँ, your politics is begun from your classroom, that is effective teaching भनेका छौँ। हाम्रो राजनीति भनेको कक्षा कोठाबाट सुरु हुन्छ, त्यो हो प्रभावकारी शिक्षण। प्रभावकारी शिक्षण जहाँ छ त्यही नै शिक्षकको इज्जत छ भन्ने किसिमले हामीले शिक्षकको इज्जत कहाँ छ, प्रभावकारी शिक्षण जहाँ छ भनेर भन्ने गरेका छौँ। र त्यो हिसाबले गर्दाखेरि पनि हामी शिक्षकहरू पढाउन पनि तयार छौँ र हामी रिवार्ड एन्ड पनिसमेन्टका कुराहरू हुनुहोस्, हाम्रो पुरस्कार र दण्डको व्यवस्था पनि होस् र शिक्षकहरूले निजामतीले प्राथमिक तहमा प्राथमिक तहका शिक्षक साथीहरूले अन्तिम 6 ग्रेड मात्रै खानुभएको छ प्रावि तृतीयकाले भने, र निमावि र प्रावि द्वितीयले चाहिँ जम्मा 8 ग्रेड खानुहुन्छ भने हाम्रो खरदार र त्यसपछि हाम्रो सुब्बाले चाहिँ 10 ग्रेड खानुहुन्छ, त्यस्तै सहसचिवले 7 ग्रेड खानुहुन्छ भने माध्यमिक तह प्रथम श्रेणीले 6 ग्रेड मात्रै खान्छ। यो ग्रेड समायोजन मात्रै अहिले चाहिँ भइदियो भने पनि थोरै राहत हुनेछ, मलमपट्टि लाग्नेछ। र शिक्षा ऐनमा शिक्षा ऐन आउने 2081 मात्रै लेखेर आउने होइन, त्यसभित्र शिक्षकका हामीले गरेका 75 सालको फागुन 9 गते, 78 सालको फागुन 9 गते र चाहिँ हाम्रो 80 सालको 5 गते र 12 गते गरेका सम्झौताहरूलाई पनि लागू होस् र चाहिँ ती सम्झौताहरूमा भए गरेका कुराहरू हाम्रो शिक्षा ऐनमा चाहिँ व्यवस्थित भएर आओस्, यो मैले चाहिँ यहाँसँग भन्न चाहन्छु। हस् धन्यवाद।